साथीहरू नमस्ते। आज म छिटो मिठो खाजाको रेसिपी जेरी बनाउन जाँदैछु र मैले आज यो डोमा थोरै गहुँको पिठो अनि एक चम्चा दही र थोरै एक चिम्टी इनो मिक्स गरेर यसलाई मैले 2 घन्टा चाहिँ भिज्नको लागि रेडी गरेर छोडिदिएँ। र अब म जेरीको लागि चास्नी रेडी गर्दैछु। र चास्नीको लागि मैले 6-7 चम्चा चिनी र 1 कप सानो कपको पानीले म चास्नी रेडी गर्दैछु। अब म चास्नीलाई बिस्तारै पकाउँदै, यो थोरै चिनी रहेको थियो, मैले त्यो चिनी सबै त्यसमा मिक्स गरिदिएँ र मेरो चास्नी रेडी हुँदैछ। अब एकछिनमा रेडी हुन्छ। र मैले यसलाई बिस्तारै चलाउँदै पकाउँदै गरिरहेको छु। मैले चास्नीमा केही पनि एड गरेको छैन, चिनी र पानी मात्रै हो। र चास्नी एक तारको हुँदैछ, मेरो लगभग लगभग रेडी हुँदैछ। र अब लगभग चास्नी रेडी हुने अवस्थामा छ।
यो चास्नी नजमोस् भन्नको लागि मैले यसमा चाहिँ थोरै कागतीको रस, यसरी कागतीको रस हालिदिएपछि यो चाहिँ चाँडो जम्दैन।
र मेरो चास्नी अब रेडी भइसक्यो।
त्यही भएर कागतीको रस हालेर यसलाई राम्रोसँग चलाइदिएँ। हाम्रो चास्नी रेडी भयो। अब हामी जेरी बनाउन जाँदैछौँ। ग्यासले चाहिँ बल्ल नि खोज्छ, बलिहाल्छ त। ए आज चाहिँ म यो प्यानमा बनाउँदैछु। हाम्रो जेरी डुब्ने जति मात्रै बनाउनु हुन्छ। फर्स्ट हाल्छु, फर्स्ट हाल्दा मेरो जहिले बिग्रिने गरेछ, आज के गर्छ है त। मैले फर्स्ट ट्राई गरेँ। यसमा चाहिँ मैले खासै केही हालेकै छैन, पिठो, फुड कलर थोरै, दही र इनो। हामीले घरमै पनि थोरै मेहनत गऱ्यो भने मिठो जेरी खान पाइन्छ। मैले चाहिँ तेल अलिक नतात्दै हालिदिएको भएर यस्तो भइरहेछ, तर पछि चाहिँ राम्रो हुन्छ, माथि आउँछ, फुल्छ। तर तास्यो सबै, यो खुलेको हुनु पनि तासिएको भयो पुरै, तर केही छैन। फर्स्टचोटि हो।
टाढा टाढाबाट हाल्नु पनि मैले नजिक नजिकबाट घुमाइदिएर टाँस्यो सबै। वाह वाह, कडा काँडा उम्रेर भयो नि त। फर्स्टचोटिको चाहिँ एकै ठाउँमा थुप्रियो, त्यही भएर त्यस्तो हो। यस्तोमा फुल्छ इनो हालिदिएपछि। इनोवाला जेरी। र यता मैले यहाँ टाँसिन डुबाइराखेँ कढाइमा। वाउ, यसलाई म पल्टाइदिन्छु। दुईपट्टिबाट पाक्नु पऱ्यो नि त। बजारको जस्तो सेप दिन नजाने पनि जेरी चाहिँ राम्रै भएको छ। सेप चाहिँ मैले टाँस्न डुबाएको। वाउ, हेरे दामी काम काम भइसक्यो। मलाई पर्खिनुपर्छ। अब यसलाई मैले यसरी यसरी बाँधेर टाँस्ने चाहिँ पुरै यसरी चढोस्, होइन, टाँस्नु झरोस् होइन, बाहिर नै झरोस्। यसरी यहाँ राखिदिन्छु। अब यो सबै तल झर्छ अनि अब यिनीहरूको पालो। घरमै छिटो मिठो जेरी होइन त। अब यसलाई ठिकै छ, सानो छुर्के भएछ। अर्को लेट। अब फुट्यो, राम्रो बनाऊ है। वाउ, ओके, यसलाई चाहिँ मैले प्लेटमा गर्दैछु। यसलाई चाहिँ फर्काइदिनु। वाउ, खस्यो जेरी। यो त फुत्तै बिग्रिनु पर्छ नि यसलाई। लास्टमा सानो सानो बनाउँछु नि। ओके, अझ एउटा छ। वाह, रेडी, खाम खाम भन्ने जेरी जेरी, तातो तातो मिठो मिठो जेरी रेडी। अब मैले जेरी बनाएको।
पुरी चाहिँ धेरै बनाएको छैन, चारवटा मात्रै पुरी। अब म काँचो अचार मोल्छु। मेथी झानेर अनि यसलाई मोल्छु अनि सिद्धिन्छ आजको खाजाको रेसिपी हाम्रो। मेरो आजको दिनभरिको टाइम पास यसैमा भयो। मेथी कालो भएपछि बेसार हालेर यसमा पुऱ्याउँछु। मेरो बेसार आयो हाम्रो अचार बनाउने। र काँचो अचारको रेसिपी साथीहरू सबैलाई थाहा छँदैछ, सधैँको जस्तो काँक्रो, प्याज, बन्दा, आलु, नुन खुर्सानी, मसला र गेडागुडी अनि हरियो धनियाँ यति हालेर मैले काँचो अचार बनाएँ। आज मसँग तिलको धुलो छैन, त्यही भएर।
आजको मेरो खाजाको रेसिपी साथीहरूलाई कस्तो लाग्यो? आज मेरो खाजा रेडी भयो। यदि मेरो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु।